यो छ नि अहिले जे दिइरहेछ नि हैन, सबै गेममा सुरुमा स्टार्टिङमा वार्मअपको चाहिँ यही एङ्गल है, विनोदले यही साइड, उमेशले त्यही साइड है, अर्को गेममा पनि है।
कुन क्यामेरा कति कति नम्बर हो भनेर है।
क्यामेरा नम्बर होइन, तिम्रो नामसहित आउँछ कमान्ड। के अरे माथि उमेश छ वाइडमा, अनि क्लोजमा विनोद छ, तल ग्राउन्डमा म छु है। श्रीकृष्ण सुनेको छौ? सुन्यौ?
खै मैले सुनेको छु। क्यामेरा के भयो? Long shot, long shot, long shot, long shot को बस्या हो?
लङ सर्टमा उमेश।
चाहिँदैन हौ यो, नलिनु न। तिनटै क्यामेरा एकैचोटि हल्लिरहेको छ कि। यो लङ सर्ट क्यामेरा के पनि नगर नि, यो फिक्स एङ्गल राखेर छोडिदेऊ न। अहिले खेलाडी अथवा दर्शक कहीँदेखि दर्शकतिर फिक्स राख्दैन हुन्छ। मैले जे पर्दा नि हाल्न मिल्ने गरी लङ सर्ट क्यामेरा।
त्यही भएर हामीलाई दर्शकहरू यहाँ बस्ने ठाउँ नभएर हामी के गर्नु?
भोलि यस्तै सर्ट केही एउटा दिएर छोडिदेऊ हुन्छ। ग्राउन्ड पनि अलिकति देखिने गरी, ग्राउन्ड पनि देखिने।
अब हाम्रो आजको पहिलो गेम चाँडै नै सुरु हुने भएकोले गर्दाखेरि म यहाँहरूमा आज एउटा सानो सूचना लिएर आएको छु।
तपाईँहरूले लाइभ चाहिँ उसमा युट्युबमा गर्नुहुन्छ?
प्लेयर हाम्रो अहिलेको टिमको खेलाडीहरू लगायत अफिसियल टिम बाहेकका अन्य सम्पूर्ण महानुभावहरूलाई माथि आफ्नो दर्शकको स्थानहरूमा गएर बसिदिनु हुनलाई म यहाँहरूलाई विशेष हार्दिक अनुरोध गर्दछु।
हजुर खेलाडी
हाम्रो ग्राउन्ड चाहिँ खाली गर्नुपर्ने हुन्छ। अफिसियल टिम र खेलाडी बाहेकका साथीहरू
निस्क्यो नि लिने होइन?
त्यही लिनलाई हिँडेको।
यहाँहरू सम्पूर्ण आफ्नो दर्शकको स्थानहरूमा गएर दर्शकहरू बस्नुहुने स्थानहरूमा गएर बसिदिनु हुनलाई यहाँहरू सम्पूर्णलाई म फेरि पनि हार्दिक अनुरोध गर्दछु। अब हाम्रो गेम चाँडै नै सुरु हुँदैछ। सुदूरपश्चिम प्रदेश र बागमती प्रदेशको टिम ख बीच हुन लागेको यो गेमलाई हेर्नलाई हामी सबैजना तयार भएर बस्नेछौँ र यसको निम्ति हामी अब ग्राउन्ड खाली गर्नेछौँ र टिमहरू हामी सबै तयारी अवस्थामा तयारीको लागि पनि यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु।
दर्शकहरूको पनि ड्युरिङ the match सर्टहरू हालिदिनु भन्नु है, दुई चार सर्ट।
र यसै गरी ग्राउन्डभित्र हुनुभएका अन्य महानुभावहरूलाई फेरि पनि बाहिर गइदिनु हुनलाई र हाम्रो खेललाई सौहार्दपूर्ण वातावरण निर्माण गरिदिनु हुनलाई पनि यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। यहाँहरू जति यो गेम हेर्न चाहनुहुन्छ, यहाँहरू चाहिँ दर्शकहरू बस्नुहुने स्थानहरूमा गएर बसिदिनु हुनलाई पनि म यहाँहरूलाई अनुरोध गर्दछु।
यहाँ त उता गढ जाने टोलीलाई त्यहाँ तयार परेर झोलाहरू निकाल्ने भनेर तल उसमा। तल त्यो उसमा के चेक पोइन्टमा सबै सामान झार्ने भन। छिटो गर्नु लागि मैले गाडी आउँदैछ, त्यो गाडीमा जाने।
यो सेट सबैजनाले 14मा राख त, 14मा, 14 है, चेन्ज गर त।
14.
आएको छ, आएको छ, ठिक छ होइन? श्री, श्री।
14 राख।
ल।
क्यामेरामा रेकर्ड गर्नु पर्दैन। पर्दैन, पर्दैन।
Alpha 1 area normal, over.
आजको पहिलो प्रतियोगिता सुदूरपश्चिम र बागमती ख बीच हुन गइरहेको छ। हाम्रा रेफ्री, लाइन्सम्यान सबै रेडी भइसक्नु भएको छ। कृपया खेलाडीहरू
यताकोले लेफ्ट ह्यान्डले समाउने, उताकोले राइट ह्यान्डले समाउने।
हजुर,
अब त सजिलो भयो हिजोको एक्सप्रेसनले गर्दा अब त होइन हो।
त्यो गर्नुपर्छ है।
ए एम्पुटी
सीलाई फोन गर्नु अनि म बाहिर भनिहाल्नु के छ फेरि
औपचारिक रूपमा आजको पहिलो खेल सुरु हुन गइरहेको छ। हाम्रा रेफ्री, फोर्थ अफिसियल सबै रेडी हुनुभएको छ। कृपया खेलाडीहरू लाइनअपको लागि रेडी भइदिनु हुन अनुरोध गरिएको छ। ताली बजाइदिउँ हामी सबैले।
अँ भने त्यही त, उहाँबाट एन्ट्री भइदियो। अब ठिक छ, म बिचमा गइहालेँ नि।
माइक जोड, माइक बोल। लाइट चाहिँ ख्याल गर्नु ल, लाइट बढाएको छ, सबैजना लाइट ख्याल गर्नु। मलाई भन्नु है, भन्नु है।
स्वागत छ खेलाडी.कमको युट्युब च्यानलमा।
हामी छौँ त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा विकास सिल्ड राष्ट्रिय बहिरा फुटबल प्रतियोगिता 2082को दोस्रो दिन सेमिफाइनलको खेल लिएर प्रत्यक्ष प्रसारणमा उपस्थित भएका छौँ। पहिलो सेमिफाइनल खेलमा खेल्दैछन् बागमती प्रदेशको ख टोली र सुदूरपश्चिम प्रदेश। सुदूरपश्चिम पहेँलो रङको जर्सीमा छ भने बागमती डार्क ब्लू जर्सीमा छ। खेलाडीहरूको कुरा गर्ने हो भने सुदूरपश्चिमका लागि रामकुमार कामी, पंकज शर्मा, दिनेश रावल, भीमबहादुर चौधरी, योगेश सिंह बोहरा, दिनेश बोगटी, भुवन कुमार साहु, दिपेश कुमार चौधरी, कमल चौधरी, भास्कर सिंह ठगुन्ना, प्रशान्त बडुवाल, जीवन बोहरा, अमरीश दहित, राजेश चौधरी, कृष्णराज जोशी, हरिलाल चौधरी, प्रकाश तामाङ र मुख्य प्रशिक्षकमा हुनुहुन्छ चेतराज भट्ट। त्यसै गरी बागमती खको कुरा गर्ने हो भने सञ्जित श्रेष्ठ, कुश पासाङ शेर्पा, निर्मल अधिकारी, बलबहादुर सुनवार, चेतन गुरुङ, सूर्यबहादुर गुरुङ, रमेश बहादुर गुरुङ, अनिल हमाल, दीपक कटवाल, ईश्वर गिरी, विशाल लामा, प्रज्वल बस्नेत, सबिन पाण्डे, राधेश्याम, विवेक लामा, यजुर भट्टराई। मुख्य प्रशिक्षकमा हुनुहुन्छ दीपक श्रेष्ठ। बागमती खले आइतबार सम्पन्न पहिलो क्वार्टर फाइनल खेलमा कर्णाली विरुद्ध 3-1 को सहज जित हासिल गरेको थियो। त्यस्तै कथा सुदूरपश्चिमको पनि रह्यो। सुदूरपश्चिमले मधेस प्रदेशको चुनौती 4-0ले पन्छायो। यो खेलको विजेताले फाइनलमा स्थान पक्का गर्नेछ। फाइनल खेल पनि आजै हुने तालिका छ। आजको मुख्य रेफ्रीमा हुनुहुन्छ दोर्जे लामा। Off we go Bagmati. Lofted pass दिन चाहन्थे। र पहिलो क्वार्टर फाइनलको कुरा गर्ने हो भने बागमती खले कर्णाली विरुद्ध 3-1 को जित हासिल गरेको थियो। त्यसैगरी तेस्रो क्वार्टर फाइनल खेलमा सुदूरपश्चिमले मधेस विरुद्ध 4-0 को जित हासिल गरेको थियो। र सुदूरपश्चिमको कुरा गर्ने हो भने जर्सी नम्बर 17 जीवन बोहरा आफूलाई केन्द्र बिन्दुमा राख्न सफल भएका थिए। जीवन बोहरा आज उनीबाट अपेक्षा रहनेछ। सुदूरपश्चिमलाई फाइनल पुर्याउन उनको भूमिका अहम रहनेछ। जीवन, one of the key players to watch यो पहिलो सेमिफाइनलको। मुख्य रेफ्रीमा हुनुहुन्छ दोर्जे लामा, त्यसै गरी एसिस्टेन्ट रेफ्रीमा प्रियङ्का छेत्री र सुमन श्रेष्ठ, त्यसै गरी फोर्थ अफिसियलमा राधिका शाक्य। Headed away. Back to possession, Kathmandu. Bagmati, माफ गर्नुहोला। मौका रहन सक्छ। सुन्दर धोका साथी सेवाले अपाङ्गता खेलकुद प्रवर्धन गर्ने उद्देश्यले सञ्चालन गर्दै आएको विकास सिल्ड अन्तर्गत यसपटक राष्ट्रिय स्तरमै पहिलो पटक बहिरा फुटबल प्रतियोगिता आयोजना गरिएको हो। लेफ्ट साइडमा क्लियर गर्नेछन् उक्त बललाई। सेफ्टी फर्स्ट, जर्सी नम्बर 8 का खेलाडी भुवन कुमार शाही। थ्रोइन प्राप्त गर्नेछ बागमतीले।
उमेश, तिम्रो क्यामेरा खै?
यो प्रहार हेडेड अवे।
क्यामेरा आएको छैन भन्नुभयो।
लङ बल कलेक्सनमा अलिकति अप्ठ्यारो भयो बागमतीका गोलकिपरलाई। And here in the commentary box we have very own Laxman Giri. स्वागत छ।
Well, thank you, Anup. This is the first semi-final of Bikasal National Deaf Football Tournament 2082. There we see the goal scorer yesterday scored for his team, the captain. What is your anticipation for this match, Anup?
I think the way Sudurpashchim played last time, yesterday, I think Sudurpashchim gonna edge past Bagmati.
Sudurpashchim was certainly strong, but Bagmati are in that league too. We saw that yesterday. Both of the teams, they are tactically brilliant. Bagmati definitely playing in their home state, home province, so they might have that added advantage. Sudurpashchim traveled a lot, and by traveling, I remembered I had a communication, I had a talk with Himalji, Himal Aryal, who you interviewed yesterday, and he told me that all the travel and accommodation, everything is covered by the organizers as well. So that is something that we need to appreciate as commentators to Anup.
पक्कै पनि खेललाई जीवन्त राख्न जुन किसिमको महत्त्व दिएको छ त्यसलाई हामीले सम्मान गर्नै पर्ने हुन्छ। सुदूरपश्चिम इन्टरसेप्ट हुनेछन्। ट्याकल थियो तर कनेक्ट गर्न सकेनन्। फ्री किक प्राप्त गरेको छ बागमतीले। त्रिपुरेश्वर स्थित दशरथ रङशालाको यो चिसो मौसममा पहिलो सेमिफाइनल खेल खेलिरहेका छन् बागमती ख र सुदूरपश्चिम प्रदेश। खेलको विजेताले फाइनलमा, आजै हुने फाइनलमा आफ्नो स्थान पक्का गर्नेछ र पराजित हुने टोलीले तेस्रो स्थानका लागि प्रतिस्पर्धा गर्नेछ। चारवटै खेल आजै हुनेछ। लिफ्टेड बल थियो, मौका रहन सक्छ तर निकै राम्रो सेभ गोलकिपरको, सम्भवतः अफसाइड रहनेछन्। फर्स्ट टाइम एटेम्प्ट गरेका थिए, नो एनी पेनिट्रेसन त्यहाँ।
पहिलो एटेम्प्टमै प्रहार गरेका थिए, तर प्लेसमेन्ट जुन हामीले भन्दै आएका छौँ, प्लेसमेन्ट भने गर्न सकेनन्। Jeevan Bohara, key players to watch यो ओभरअल टुर्नामेन्टकै, जुन हिसाबले हिजो उनको प्रदर्शन रह्यो, क्लास प्रदर्शन हामीले भन्न सक्छौँ।
Could have been an opportunity, but by the signal of the referee, it was an offside. So it will be the free kick for Bagmati Province, Bagmati Kha rather. By the looks of it, it seems like this match is going to be a very close match. If you saw the match yesterday between Nepal and England, it was a close call to Lucas Bam. As Lenny was saying, he went boom yesterday. We might expect something similar here too, although in a different format, different match, different game. I'm sure you watched yesterday's match, right?
Yeah. Quarter फाइनलका खेलहरूलाई फर्केर हेरेको थिएँ र जुन हिसाबले जोस दिएर खेलिरहेका थिए, र हिजो जीवनको यो फ्री किक कलेक्सन अलिकति गाह्रो भयो गोलकिपरलाई। फेरि पनि बल सुदूरपश्चिम, कटिन, मौका रहन सक्छ, सम्भवतः कर्नर रहनेछ। फेरि पनि जीवन नै आएका छन् सेट पिस लिन। हिजो प्लेयर अफ the match पनि जितेका थिए जीवनले। पेनाल्टीमा गोल पनि सम्भव भएको थियो उनीबाट। र यो कर्नर डेलिभरी इन, फेरि पनि कलेक्सन गर्न गाह्रो भएको छ गोलकिपरलाई। तर अब काउन्टर मुभमा बागमती, कप्तान छन् अगाडि, क्लियर गर्नेछन्। र हामीले कुरा गर्दै थियौँ, हिजो नेपालले आइसिसी 2020 विश्वकपमा इङ्ल्यान्ड विरुद्ध जुन किसिमको प्रदर्शन गरेको थियो, we all are proud of them.
Certainly, निकै नै तारिफ योग्य प्रदर्शन थियो नेपालको टोलीबाट पनि। And coming back to this tournament, we are in the second day. Today is the semi-final and the final of this tournament. We will be crowning the champions of Bikash National Deaf Football Tournament 2082. This is the first semi-final. We have a second semi-final coming up. We are live from Khiladi.com. Thank you for joining in. If you want to watch this match live, physically, we are live from Dasharath Stadium, Tripureshwar. Opportunity here, but cleared out in the end. Danger still lurking around. It will ultimately go out. It will be a corner kick, as it might. Well, it will be a corner kick. This is a high-stake match, Anup. They have to win if they are to have that opportunity to fight for the title.
र आजको खेलको एउटा महत्त्वपूर्ण पक्ष भनेको गोलकिपर हो। Goalkeeper must be alert today. जसरी एकपछि अर्को आक्रमण बुनिरहेको छ सुदूरपश्चिमले र त्यो इजी कलेक्सन हुन सकिरहेको छैन। त्यसै गरी जुन हिसाबले फर्स्ट एटेम्प गरेको थियो बागमतीले, सुदूरपश्चिमको गोलकिपिङलाई पनि हामीले प्रशंसा गर्नै पर्ने हुन्छ, जसरी त्यो ब्लक गरिदिएका थिए, तर उनी पनि अवश्य पनि अलर्ट रहनुपर्ने हुन्छ। खेल अझै बाँकी छ। फेरि पनि बागमती राइट साइडमा पास दिन चाहन्थे सहकर्मी मित्रलाई, पेनाल्टी बक्सभित्र बल मागिरहेका थिए। The beautiful scenes out there. यति चिसो मौसममा पनि आफ्नो कम्युनिटीलाई साथ दिन, हौसला प्रदान गर्न आइपुगेका छन्। Beautiful scenes. Bagmati. फेरि पनि बल जितेको छ बागमतीले। फार राइट, फार लेफ्ट साइडमा कप्तान, तर थ्रोइन प्राप्त गर्नेछ सुदूरपश्चिमले। सम्भवतः यो अफसाइड रहनेछन् कप्तान। Yes, that was offside. कप्तान सञ्जित श्रेष्ठ विरुद्ध फ्ल्याग उठाइएको थियो। फेरि पनि पोजिसन जितेको छ बागमतीले। गोलकिपर अलर्ट रहे त्यहाँ। र आयोजक सुन्दर ढोका साथी सेवाले यस प्रतियोगिताका निमित्त दर्शकहरूलाई निशुल्क प्रवेशको व्यवस्था गरेको छ यस त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा। If you love football and want to support the football, you can come and join in to witness these great battles between the teams of province. Jeevan. Combination प्लेको अपेक्षा थियो र यहाँ अफसाइड। दिपेश कुमार चौधरी विरुद्ध फ्ल्याग उठाइएको छ। मौका, गोलकिपर फेरि पनि एकचोटि बाधक बन्दै। यद्यपि पोजिसन भने गेन गरेको छ फेरि पनि काठमाडौँले। इन्टरसेप्ट गरिदिए जीवन। पास दिएका छन्।
Incredible display on the both end. The game has been a bit quicker now. Both the teams trying to build an attack. Sudurpashchim particularly have been a bit deadly, but they haven't been able to find any sort of difficult opportunities or clear-cut opportunities so that they can put pressure to Bagmati. Players are discussing there with the referees, making their cases. Referee is very firm with his decision though. As Anup said, the tickets for the viewers are free. You can come in and watch this semi-final and the finals today free at Dasharath Stadium. This tournament, it is more about community, it is more about coming together. A reminder, this is a tournament for hearing impaired people. Certainly an inspiration for people like us who are completely able. If they can come in at a national level and fight, why can't we? That is the message this tournament certainly gives. And this tournament is much more than just a glory. It is about a community. It is about uplifting a community.
It is about equal opportunity. And this is what Sudurpashchim and Bagmati are going after. But having said that, the spirit of football, the spirit of competition is always there. When you don that jersey, when you represent your province, you're fighting for the win. One more time, collection. We've seen a lot of end-to-end football, Anup.
हामीले एन्ड टु एन्ड फुटबल देखिरहेका छौँ। The goalkeeper seems quite busy. बल जितेका छन् क्याप्टेन सजित श्रेष्ठले। फ्री स्पेस र यो प्रहार निकै नै राम्रो प्रहार थियो अनि त्यतिकै राम्रो सेभ पनि। स्पेस थियो, बललाई अलिकति अगाडि बढाए अनि फर्स्ट बारमा एटेम्प गरे। यदि त्यो बलले पोस्टको दिशा लिएको थियो भने क्या गजबको गोल हुने थियो। राइट फुटेड प्रहार, तर भाग्यशाली रहेनन्।
I mean, that sort reminded me of that Manchester United goal against Arsenal. Cunha scoring an amazing banger from outside the box. It was something similar, not exactly. The goalkeeper had to fly, but the ball went flying away, Anup. And as you said, it could have been an incredible goal, probably the goal of the tournament.
So you just mentioned about the Manchester United. I'm only concerned about that haircut. The last game against West Ham. Anything can happen. I'm praying for his haircut.
Certainly, it's been long years since he's had a haircut. It seems like a jungle is brewing in his head. But that is the passion that this sport brings in, isn't it?
पक्कै पनि जुन हिसाबले समर्थकले फुटबललाई माया गर्छन्, फुटबल खेलाडीलाई माया गर्छन्, आफ्नो क्लबलाई माया गर्छन्। Football is an emotion. र यदि यो खेल निर्धारित दुई हाफसम्म बराबरी भएको खण्डमा सोझै पेनाल्टी सुटआउटतर्फ धकेलिनेछ। निर्धारित हाफ 30 मिनटको रहेको छ। र अहिलेसम्म एक मात्र पेनाल्टी सुटआउट सम्भव भएको छ। आइतबार दोस्रो क्वार्टर फाइनल खेलमा बागमती क र लुम्बिनी प्रदेश बीच निर्धारित समयसम्म 1-1 गोलरहित बराबरीमा सकिएको थियो उक्त खेल। त्यसपछि खेल पेनाल्टी सुटआउटमा धकेलिएको थियो र यो खेलमा पनि अहिलेसम्म गोल हुन सकिरहेको छैन। स्मरण रहोस्, हिजो क्वार्टर फाइनल खेलमा सुदूरपश्चिमले 2 गोलको अग्रता बनाएको थियो, तर अहिले भने गोलका लागि सङ्घर्ष गरिरहेको छ जीवन। र यहाँ मौका रहन सक्छ, हामीले गोलको कुरा गरिरहेका छौँ। डिसपोइन्टेड रहनेछन् कमल चौधरी। राइट साइडमा मौका थियो, स्टेप ओभर गर्न चाहन्थे, तर राम्रो डिफेन्डिङको नमुना त्यहाँ बागमती खको।
पोजिसन जितेको छ। काउन्टर आक्रमणको प्रयास, कप्तान सञ्जित श्रेष्ठ सेफ्टी फर्स्ट क्लियर गरिदिएका छन् गोलकिपर पङ्कज शर्माले। कर्नर जितेको छ बागमतीले। तेस्रो कर्नर बागमतीको लागि।
कर्नरको लागि यतिखेर तयार बागमती प्रदेश। कर्नरको लागि तयार।
Goalkeeper is taking a time. Is he all right? Okay, now there will be a corner kick. खेलको तेस्रो कर्नर बागमतीका लागि। डेलिभरी र यो हेडर एटेम्प्ट थियो, फेरि पनि थ्रोइन प्राप्त गरेको छ बागमतीले। क्लियरेन्स, अब भने गोल किक सुदूरपश्चिमले लिनेछ।
You can see the dugout there for Sudurpashchim. They're having a communication, having a chit-chat and how this match could turn out better for them, how a tactical change maybe. And you can see a lot of sign language going on there. Talking about sign language, you can see on the bottom half of your screen, we have our personnel helping us converting this for hearing impaired people. Meanwhile, Bagmati here trying to collect the ball back again. What we saw yesterday was a lot of injuries to the Sudurpashchim side as well. One of the things that causes lots of injuries is fitness and nutrition. That is something we as footballing fraternity should be focusing, especially to people with hearing impairment. We have seen a good tactical battle though. Right in front of our window, we can see coaches of both the teams, and they're constantly having communication with the players as well. One difficulty is that these players cannot hear, so they must actually see the signs of the coaches. Opportunity here and a shot! That's a goal! And Bagmati leads just like that. It is captain again. How many times does he come to rescue? It was him yesterday, it is him today. Captain leading from the front, Sanjeet Shrestha. Amazing, absolutely amazing scenes here at Dasharath Stadium. Bagmati, the home team for this province, leading, and their fans are cheering. Look at them, happy faces. An absolute banger to lead in the semi-final, Anup.
पक्कै पनि अनमार्क रहेका थिए, राइट फुटेड एटेम्प्ट थियो, दोस्रो बारमा लोवर प्रहार गरेका थिए, सहजै गोल हुन पुग्यो। लिड लिएको छ बागमतीले। अब प्रेसर सुदूरपश्चिमलाई। As you have mentioned, endurance फिटनेसको कुरा गर्नुभएको थियो तपाईँले। सुदूरपश्चिम हिजो एकदमै इन्जुरी कन्सर्नले सताएको थियो सुदूरपश्चिमलाई। पहिलो दुई गोल गरिसकेपछि फेरि पनि गोलको लागि गइरहेको थियो। खेलाडीहरू एकपछि अर्को रूपमा अर्को क्रममा घाइते भएका थिए। सायद यो कारणले पनि होला सुदूरपश्चिम आज अलिक एग्रेसिभ कम कम एग्रेसिभली खेलिरहेको छ। सायद दोस्रो हाफमा छुट्टै प्लान पनि हुनसक्छ।
एक्ज्याक्टली अनुप, हामीले हिजो पनि कुरा गरेको थियौँ, तपाईँले हिजो पनि मेन्सन गर्नुभएको थियो, फिटनेस निकै नै इम्पोर्टेन्ट हुन्छ यस्तो खालको म्याचहरूमा, especially when the stakes are really high. We are at a semi final, so हिजो हाम्रो डिस्कसन पनि भएको थियो, you mention it very clearly that this injuries might hamper Sudurpashchim tomorrow in the semi finals भनेर। त्यसको नतिजा देख्दै पनि छौँ हामीले। Sudurpashchim are trying to fight, but they haven't been able to put out the match as much as it was expected from them.
पक्कै पनि सुदूरपश्चिमको लागि यो पहिलो गोल कन्सिड गरेको छ सुदूरपश्चिमले। हिजो सुदूरपश्चिमले मध्य प्रदेश विरुद्ध 4-0को जित हासिल गरेको थियो। आज भने गोल कन्सिड गरेको छ। के यहाँबाट कमब्याक गर्न सक्ला सुदूरपश्चिमले? They have to come from behind.
This might certainly be a wake-up call for them. As Anup has discussed multiple times, they are the team who have a quality set of players as well. We saw that yesterday, but today they are behind, and opportunity here should be a goal. It is a goal one more time. What a finish! Right-footed shot right into that far corner. No chance at all for the keeper. The lead is doubled now. Cushion for Bagmati.
सम्भवतः कप्तानकै गोल हुनुपर्छ। Or I might be wrong. Yes, it is Captain Sanjit Shrestha once again. दोस्रो गोल र समर्थकहरूसँग आफ्नो खुसी साटेका छन् सञ्जितले। र सञ्जित जस्ता खेलाडीलाई ओपन स्पेस दिनै हुँदैन, अनमार्क रहनु हुँदैन। यदि अनमार्क छोड्नुहुन्छ भने सञ्जित खतरा बन्न सक्छ र उनले आज देखाएका छन्। हिजो पनि गोल गरेका थिए र आज पनि 2 गोल गरिसकेका छन्। पहिलो हाफको अन्तिम अन्तिम मिनेटमा सञ्जितले दोहोरो अग्रता दिलाएका छन् बागमतीलाई र यहाँबाट सुदूरपश्चिमलाई निकै नै गाह्रो बन्नेछ। They have to come from 2 goal behind. र हिजो जसरी मध्य प्रदेश विरुद्ध 2 गोलको अग्रता लिएको थियो, आज 2 गोलले पछाडि परेको छ सुदूरपश्चिम। क्याप्टेन फ्रस्ट्रेटेड देखिन्थे रामकुमार कामी। डिफेन्सिभ लाइनसँग सेटिस्फाई देखिँदैनन् रामकुमार कामी।
Lead here for Bagmati, 2-goal cushion. A comfy lead for them. Even if they concede one now, they will still be in the winning state in this match. And it is the talisman, the captain, the man for Bagmati. Always on the front, always fighting. Sanjit, incredible player, leaving incredible mark in this auspicious ground. Opportunity here, should be a goal. How did he miss that? That should have certainly been a goal there at least. We'll have to reconfirm it if it is offside or not, but that was a clear-cut opportunity. And everyone expects a player at this level to finish that opportunity there. And with that, the first half is done, and it is Bagmati leading in the first semi-final here at Bikash Shield National Deaf Football Tournament 2082. Thanks to the talisman, Sanjit Shrestha, the captain, on your screen. We are live at Khiladi.com. We are live from Dasharath Stadium here at Tripureshwor. Anup will be going in for a short interview with our special guest. Meanwhile, we can see some cheerful faces. A lot of them have Hearing impairment in them, so they're communicating with their sign languages. We can see some people dancing in there. As we get ready for the interview for you guys, we'd also like to thank everybody involved in this tournament. Nepal needs a tournament like this. This community needs a tournament like this. It is about uplifting the community. It is about equal opportunity, as we have been discussing throughout the tournament so far. Thanks to Bikash Shield and the organizers, the volunteers, everybody involved here. On the bottom corner of your screen, you can see the supporting staff of this tournament as well. Thank you to you, ladies, too. This is the first semi-final, and Bagmati is leading in the semi-final. Sudurpashchim, the traveling team, are behind. They have traveled from far away. They are here to win, though. But it doesn't seem to be the case. We will now be going for the interview. Anup will see you on the other side.
फेरि पनि स्वागत छ विकासशील राष्ट्रिय बहिरा फुटबल प्रतियोगिता 2082 को दोस्रो दिन पहिलो सेमिफाइनल खेल को पहिलो हाफ सकिएको छ। सुदूरपश्चिम प्रदेशले 2 गोल कन्सिड गरेको छ बागमती ख विरुद्ध। र यतिखेर हामीसँग दुई विशेष अतिथि हुनुहुन्छ, यस विकासशील राष्ट्रिय बहिरा प्रतियोगिताको कोअर्डिनेटर सुरेश देसारज्यू र नेपाल डिफ फुटबल एसोसिएसनका चेयरपर्सन रिबेश श्रेष्ठज्यू। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। समग्रमा यो प्रतियोगिता चाहिँ कस्तो भइरहेको छ, हामी सुरेश देसारज्यूबाट सुरु गर्न चाहन्छौँ।
धन्यवाद, धन्यवाद छ। हाम्रो यो प्रतियोगिता चाहिँ एकदमै राम्रो भइराखेको छ। बागमती प्रदेशले चाहिँ फेरि पनि उहाँहरूले दुई गोल गरिसक्नु भएको छ। यो देख्न पाउँदा हामी अत्यन्तै खुसी छौँ।
यही क्वेसन हामी रिबेशज्यूलाई पनि सोध्न चाहन्छौँ।
हिजोको गेम हेर्दाखेरि, हिजोको प्रतियोगिता हेर्दाखेरि चाहिँ हिजोभन्दा चाहिँ बागमती प्रदेश आज अझै असल र राम्रो तरिकाले खेलेको जस्तो मलाई महसुस भइराखेको छ। हिजोभन्दा चाहिँ आज उहाँहरू राम्रो खेल्नुभएको देख्दाखेरि चाहिँ म अत्यन्तै खुसी छु।
सो प्रतियोगिता आयोजना गरिरहँदा चाहिँ तपाईँहरूले हिजो के कस्ता च्यालेन्जहरू फेस गर्नुभयो?
हिजोको त्यो चुनौतीहरू के थियो भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ हिजो राम्रोसँग खेलेको जस्तो मलाई लागिरहेको थिएन। टिम पनि उहाँहरू प्रिपेयर हुनुभएको थिएन, तर आज चाहिँ उहाँहरू एकदम राम्रोसँग खेलिराख्नु भएको छ, स्ट्रङली खेलिराख्नु भएको छ।
यही प्रश्न रिबेशज्यूलाई गर्न चाहन्छौँ हामी।
बिचमा पछाडिबाट जानु।
हेर्दाखेरि चाहिँ बागमती प्रदेश खले चाहिँ उहाँहरू प्रतियोगितामा हिजो उहाँहरूले पनि राम्रै गर्नुभएको थियो, तर हिजोभन्दा आज राम्रो गर्नुभएको छ। चुनौतीहरू त त्यस्तो खासै मैले त्यस्तो केही देखेन।
सो यो अपाङ्गता भएका व्यक्तित्वहरूप्रति सरकारले हेर्ने नजर चाहिँ के छ? तपाईँहरूको एक्सपेक्टेसन चाहिँ के छ? सरकार समक्ष के गरिदियोस् जस्तो लाग्छ?
हामीले चाहिँ के भन्न चाहन्छौँ भन्दाखेरि बहिरा व्यक्तिहरूले पनि सुन्ने व्यक्ति सरह नै उहाँहरू खेल्न सक्नुहुन्छ, किनभने बहिरा व्यक्तिहरूले हातको इसारा अथवा साङ्केतिक भाषाको माध्यमबाट आफ्नो आँखाले हेरेर चाहिँ सबै कुराहरू कम्युनिकेट उहाँहरूले गर्न सक्नुहुन्छ। यदि उहाँहरूले चाहिँ ब्लू येलो कार्डहरू देखायो भने चाहिँ उहाँहरूले बुझ्न सक्नुहुन्छ। धेरै जसो मानिसहरूले चाहिँ के सोच्नुहुन्छ भन्दाखेरि बहिरा व्यक्तिहरू चाहिँ खेल्न सक्नु हुँदैन, तर अन्तर्राष्ट्रिय स्तरमा हेर्ने हो भने बहिरा व्यक्तिहरूलाई खेलाउने तरिकाहरू पनि सेम नै छ। उहाँहरूले ब्लू येलो कार्डहरू देखायो भने उहाँहरूले बुझ्नुहुन्छ। जस्तै सुन्न सक्ने व्यक्तिहरूले के सोच्नुहुन्छ, बहिरा व्यक्तिहरूले राम्रोसँग खेल्न सक्नु हुँदैन, तर यो चाहिँ गलत हो। बहिरा व्यक्तिहरूले सुन्न सक्ने व्यक्तिहरू सरह नै गेम खेल्न सक्नुहुन्छ, किनभने सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको हाम्रो अङ्गमा आँखा हो र आँखाले हामीले साङ्केतिक भाषा हेरेर त्यसरी हामीले बुझ्न सक्छौँ।
सेम क्वेसन टु रिबेश श्रेष्ठज्यू।
अहिले चाहिँ नेपालमा हुनुभएका सबै बहिरा व्यक्तिहरू चाहिँ सातै प्रदेशबाट आउनुभएको छ गेम खेल्नलाई, प्रतियोगिताको लागि। तर योभन्दा पहिला चाहिँ उहाँहरूले कुनै पनि मौकाहरू पाउनुभएको थिएन। नेपाल सरकारले चाहिँ बहिरा व्यक्तिहरूलाई उहाँलाई चाहिँ ध्यान दिएको छैन। जस्तै कि कुनै पनि निकाय सरकारहरूले चाहिँ बहिरा व्यक्तिहरूलाई चाहिँ हेपेको जस्तो चाहिँ हामी देख्न सक्छौँ। सुन्न सक्ने व्यक्तिहरू चाहिँ हरेक स्तरमा अगाडि हुनुहुन्छ, तर
सो अन्त्यमा चाहिँ सुदूरपश्चिमले बागमती ख विरुद्ध खेलिरहेको छ, तपाईँको फाइनल प्रेडिक्सन चाहिँ के हो?
आज चाहिँ सुदूरपश्चिम र बागमती खको चाहिँ कम्पिटिसन भइराखेको छ। मैले चाहिँ के आशा गर्छु भन्दाखेरि बागमती प्रदेशले चाहिँ आज जित्नुहुनेछ भन्ने चाहिँ मैले आशा गर्दछु, किनभने बागमती प्रदेश खले हिजोभन्दा आज चाहिँ गेम एकदम असल तरिकाले खेलिराख्नु भएको छ। त्यसै गरी अब हामी हेर्नेछौँ अर्को गेम लुम्बिनी प्रदेश र अनि कोशी प्रदेशको पनि प्रतियोगिता हुँदैछ। अब उहाँहरूको गेम हेरेर चाहिँ हामी भन्न सक्छौँ, तर अहिलेको लागि चाहिँ बागमती प्रदेश ख।
Same goes with Suresh Desar.
म पनि रिवेश सरको कुरामा सहमत छु। आज हेर्दाखेरि चाहिँ बागमती प्रदेश खले चाहिँ एकदमै राम्रो आफ्नो उहाँले चाहिँ आफ्नो 100% दिइराख्नु भएको छ। मलाई चाहिँ आशा लाग्छ कि बागमती प्रदेश खले चाहिँ जित्न सक्नुहुन्छ भन्ने मलाई लागिराखेको छ।
हस्, धन्यवाद। उहाँहरू हुनुहुन्थ्यो यस विकासशील नेसनल डेफ फुटबल प्रतियोगिताका कोअर्डिनेटर सुरेश देसारज्यू र नेपाल डेफ फुटबल एसोसिएसनका chairperson Rivesh Shrestha. Over to the MCR.
Thank you, Anup, for that conversation. We're back again. The match has already been underway. Bagmati is leading in this first semi-final at Bikash Shield National Deaf Football Tournament 2082. 2-goal cushion, a very good lead for them. Now all they need to do is hold on to this, and they are into the final. They already have one foot in the final now. Remember, they are representing their province. With that crest in their chest, it should certainly be proud to representing their province in a tournament like this. You can see the dugout there, excited and happy, discussing what could be better for Bagmati there. Bagmati are in dark blue, Sudurpashchim, as this might be a trademark for them in their yellow jersey. Anup is back again here with us.
Thank you so much for welcoming.
निकै चिटिक्क भएर आएको छन् अनुप आज। हामीले स्क्रिनमा त देख्न पाएन। I hope we will see him in the screen again. के छ यसको राज? Valentine week or what, something like that?
त्यस्तो केही होइन, त्यस कम्युनिटीले जुन हिसाबले फुटबल गरिरहेको छ, आफैमा उत्साह जाग्छ, केही गर्नुपर्छ भन्ने उत्साह जाग्छ, and this is what it is.
Certainly, and look at that community, excited, enjoying. This is a festival for this community. They're waving and all, supporting their team. But pressure, pressure here for Sudurpashchim. By the looks of it, it seems like they are going for a long throw. We have seen Gareth Bale using this sort of throws, and it's a particular skill that you need to, I mean, also the strength, Anup, to execute a throw like that, isn't it?
पक्कै पनि थ्रोले पनि एकदमै म्याटर गर्छ, किनभने थ्रोमा अफसाइड हुँदैन। तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ, थ्रोमा अफसाइड हुँदैन। जति लामो थ्रो गर्न सकिन्छ त्यति नै राम्रो अवसर बुन्ने गरिन्छ। जीवन, आज जीवनलाई चल्न दिएको छैन। पक्कै पनि छुट्टै किसिमको स्ट्र्याटेजी बनाएर आएको हुनुपर्छ बागमतीले। र यही नतिजा कायम रहने हो भने बागमती खले आजै हुने फाइनलमा आफ्नो स्थान पक्का गर्नेछ। थ्रोइन कर्नर जितेको छ सुदूरपश्चिमले। They have to cash in this set piece opportunities if they're coming back. फेरि पनि जीवन, Delivery headed away by captain Sanjay Shrestha. फेरि पनि बल जीवन, बक्सभित्र डेलिभर गर्न चाहन्थे। लिफ्टेड बल जीवनलाई, तर जीवन यसपालि अफसाइड रहनेछन्।
अवसर रहन सक्थ्यो। ह्याट्रिकको खोजीमा छन् कप्तान सञ्जित श्रेष्ठ। मौका त आएको थियो तर फर्स्ट टच राम्ररी लिन सकेनन् सञ्जितले। तर he still has 20 minutes more time to score an hat-trick.
It certainly does. And you can see on the bottom half of your screen, that is Indira Pandey, who is converting what we are speaking for a better communication. If any hearing impaired person is watching this, it will be easier for them to understand. We have to thank her as well for all the efforts, and people like her who are being the mediator for communication between us and hearing impaired people. Certainly your impact is commendable. Meanwhile here, Sudurpashchim now going for long balls and all. They will have to find 2 goals at least if they are to remain in this tournament. They do have ample amount of time. But this is certainly a race against time. No doubt about that. Bagmati, they have been pretty solid in all aspects of the match. And the fans certainly enjoying the feat here. This is the beauty of this tournament. This is a real strong community. You can also see the medical personnel coming in to help the injured players. We also need to thank their effort as well. They have been ever ready, all the volunteers too. Without your support, this tournament would not have been possible. Especially in a challenging tournament like this. Even the referees have to give an extra effort so that players can clearly understand. Well, I was saying so the players can clearly understand what the referees really means, because they cannot hear the whistle and all. Bagmati here again. They have been quite dominating in this second half as well. I mean, I did not think that we expected this from Bagmati or Sudurpashchim on the other end. That Sudurpashchim would be that dominated after their performance yesterday on did we?
पक्कै पनि। सुदूरपश्चिमको यो खेल हामीले एक्सपेक्ट गरेका थिएनौँ, जुन हिसाबले सुदूरपश्चिमले डोमिनेन्ट फुटबल खेलेको थियो हिजो मधेस प्रदेश विरुद्ध। It seems quite surprising जुन हिसाबले 2 गोल कन्सिड गरेको छ सुदूरपश्चिमले, but they still have time to come back.
And you too, Anup. You have been telling me you don't have a Valentine, you still don't have time to come back here. Jokes apart though, high stakes match. Corner kick in, good ball in. But referee has signaled foul there. And we have been discussing this, Anup. This is the beauty of this tournament. Like, the players cannot hear, but the communication is still very clear to them, you know. So this is a different style of communication that this tournament shows for us as well. Certainly a privilege for us to be a part of this tournament.
अवसर रहन सक्छ। गोलकिपर पङ्कज शर्मा अलर्ट रहे।
जीवनलाई थ्रु पास दिन चाहन्थे, तर त्यो सम्भव भएन। हामी दोस्रो हाफको पनि मध्यतिर आइपुगेका छौँ। If this score line remains same, Bagmati Kha will be playing final. Final खेल आजै हुने तालिका छ। त्यसअघि तेस्रो स्थानका लागि प्रतिस्पर्धा हुनेछ। Sudurpashchim on the verge of playing third place position. Throw in. र दोस्रो सेमिफाइनलमा कोशी प्रदेशले बागमती क विरुद्ध खेल्दैछ। र हामी देख्न सक्छौँ, विकासशील राष्ट्रिय टिप फुटबल प्रतियोगिता आयोजना गर्नुमा उहाँको अहम भूमिका छ। सुन्दर ढोका साथी सेवाका कार्यकारी निर्देशक हुनुहुन्छ विजेता श्रेष्ठज्यू। Throw in. I think they're gonna be substitution Bagmati खको लागि। खेल रोकिएको छ केही समयका लागि। राम्रो थ्रो इन भने हुन सकेन, यद्यपि पोजिसन जितेको छ बागमतीले। प्लेयरको इसारा दिएका छन् दोर्जे लामाले। ब्याक पास खेलिदिएका छन्। डेलिभरी बक्सभित्र र हिजो क्वार्टर फाइनलको कुरा गर्ने हो भने सुदूरपश्चिमले दिउँसो खेलेको थियो र आज बिहान 9 बजे स्टार्ट भएको छ यो गेम। त्यो कुराले पनि अलिकति एफेक्ट पारेको हुनुपर्छ। We might be wrong, तर but the environment plays vital role in football. सुस्त देखिएको छ सुदूरपश्चिम। 14 मिनटको निर्धारित समय बाँकी रहेको छ। 2 goal cushion for Bagmati ख। र यहाँ सब्स्टिट्युसन बागमती खका लागि जर्सी नम्बर 11 कमल चौधरीको स्थानमा जर्सी नम्बर 2 स्विच गरेका थिए फार लेफ्ट साइडमा, तर आफ्ना सहकर्मी मित्रलाई भेटाउने छैनन्। थ्रोइन प्राप्त गरेको छ सुदूरपश्चिमले।
आजै तेस्रो स्थानका लागि खेल हुनेछ भने आजै फाइनल खेल पनि हुनेछ। फाइनल खेल ललितपुर महानगरपालिकाका मेयर श्रीबाबु महर्जनको प्रमुख आतिथ्यमा हुने जानकारी हामीले पाएका छौँ। त्यसअगाडि अखिल नेपाल फुटबल सङ्घ एन्फाका महासचिव किरण राईज्यूको पनि उपस्थिति रहनेछ। हिजो राष्ट्रिय खेलकुद परिषद र खेपका सदस्य सचिव रामचरित्र मेहताको प्रमुख आतिथ्यमा प्रतियोगिताको उद्घाटन भएको थियो र यहाँ मौका रहन सक्छ। पेनाल्टी प्राप्त गरेको छ। फल कमिट गर्न पुगे पङ्कज शर्माले, उनी विरुद्ध फल दिएको छ र बागमती खलाई अग्रता तेब्बर पार्ने अवसर छ। र यहाँबाट यदि यो गोल हुन्छ भने सुदूरपश्चिम will be सम्भवतः लगभग लगभग बाहिरिनेछ। गोलका लागि गएका थिए, स्टेप ओभरको प्रयास थियो तर फल गरिदिए। 1 भर्सेस 1 को सिचुएसन थियो तर उनलाई रोक्नु बाहेक अन्य विकल्प पनि थिएन गोलकिपर पङ्कज शर्मासँग। Though it was not an intentional, we hope he is all right. Never looked it was intentional. Stretcher लगिएको छ। र पहिलो सेमिफाइनल हो, यो जितेको खण्डमा बागमतीलाई एटलिस्ट 3 आवर्सको रेस्ट हुनेछ, रिकभरीको लागि पर्याप्त समय हुनेछ। In comparison to other teams दोस्रो सेमिफाइनल खेल यो लगत्तै हुनेछ, जहाँ बागमती कले कोशी प्रदेश विरुद्ध खेल्दैछ। निकै नै एक्साइटिङ म्याचको अनुमान हामीले गरेका छौँ, किनभने कोशीले जुन किसिमले हिजो प्रस्तुत गरेको थियो आफ्नो खेल, आधा दर्जन गोल गरेको थियो गण्डकी विरुद्ध। स्ट्रङ साइड कागजमा बलियो भने तापनि गण्डकीले त्यस किसिमको प्रदर्शन गर्न सकेन। पेनाल्टी र यो गोल दोस्रो बारमा सहज प्रहार गरेका थिए र यो कुल एन्ड काम सेलिब्रेसन पनि। And one of the surprising thing is Captain Sanjit Shrestha ह्याट्रिकमा थिए तर उनले पेनाल्टी भने प्रहार गरेनन्। That's what player should be. टिमको लागि खेलिरहेको छ, प्रतिष्ठाको लागि खेलिरहेको छ बागमती ख। र अब भने यहाँबाट सुदूरपश्चिमलाई कमब्याक गर्न निकै नै गाह्रो बनेको छ। जर्सी नम्बर 9 का खेलाडी 1 foot away from the final spot. राम्रो स्पोर्ट्सम्यानसिप त्यहाँ बिल्डअप प्ले गर्न सक्थ्यो बागमतीले, तर बललाई सुरुमै क्लियर गरिदिए। कम्बिनेसन प्ले लेफ्ट साइडबाट बागमती, पेनाल्टीको अपिल रहनेछ फेरि पनि, but Dorje Lama has different plan, different.
As Anup was saying, Dorje had a different idea there. Different decision than what was expected. Sudurpashchim now they're trying to build up some attacks. They are playing in the triangle formation, making some diamond formations, trying to play out from the back as well. But the combination has not been that set, or that solid rather. Bagmati with the throw in now. They are in a very comfortable position. They've already scored 3 goals. We talked how football is a miraculous game, and Sudurpashchim, even with the dominating performance yesterday, dominant performance rather yesterday, have fallen behind 3 goals to nil. They haven't been able to score any goal whatsoever. And captain for Bagmati, Sanjeet, what a player, Anup. Are you impressed with his game, with his leadership?
Leadership raw game play एकदमै तारिफ योग्य छ। त्योभन्दा पनि बढी जुन हिसाबले टिम गेम खेलिरहेको छ, ह्याट्रिकको खोजीमा थिए, तर जब पेनाल्टी प्राप्त गर्यो बागमतीले, तर उनले आफ्ना सहकर्मी मित्रलाई पेनाल्टी हान्ने मौका दिए। त्यसले पनि देखाउँछ कि प्रतिष्ठाको लडाइँमा कति जित्न चाहन्छ भन्ने। Bagmati is in the verge of winning this title. एकदमै जित्न चाहन्छ बागमती, जुन हामीले मैदानमा देखिरहेका छौँ। टिम गेम हामीले देख्न पाएका छौँ, unity.
And you said they really do want to win. It is also about the hunger. In the matches like this, it is generally the team that are more hungry, and Bagmati has certainly proven that. They are going to every tackle, running after every ball with all of their heart, and that is what is wanted. Corner kick here. We have seen Arsenal this season scoring a lot from corner kicks as well. Teams might learn from them as well.
Corner delivery नियन्त्रण बाहिर। As you have mentioned, Arsenal, I still remember that goal against Real Madrid, Declan Rice. What a class goal that was.
I'm a Madrid fan and it hurts, I have to tell you that. That was absolutely world class. No chance at all, even for a goalkeeper like Courtois to save those Two free kicks right on the money.
And I think they are winning title this year. Years of pain, decades of wait. Now, finally, they are gonna win. But City are still edging close. 6 points differences. Anything can happen.
I certainly hope best for Arsenal as well. They have been trying for a long time, especially for Arsenal fans. They have had a lot of patience with the team, a lot of patience with the coach as well. And this year might well be their year. They have come close multiple times, and as they say, so close yet so far. That has been the case for them. We will have to see if this year will be different. But then it is all about two matches. You slip in two match and the game is on. City is ever close again. It is about 3 goals here though. Will Sudurpaschim be able to make a miraculous comeback? This is a magical ground. We have seen some miraculous things happen in this ground. Can Sudurpaschim, team from afar, come to the center here at Kathmandu at Dasharath Stadium and upset this home side, Bagmati Kha? Next semi-final, it will be between ever dangerous, very strong Koshi Province. We saw their dominant performance yesterday against Bagmati Ka. Koshi has certainly been deemed as one of the most favorites, top dogs of this tournament. Meanwhile here, Sudurpaschim, as we had been discussing, they are still facing their injury problem, Anup.
Injuries might be injury concern that led Sudurpaschim to get defeat in this match. Bagmati ख र निर्धारित समय सकिएको छ र 2 मिनटको अतिरिक्त समय थप गरिएको छ। बागमती ख लगभग लगभग फाइनलमा आफ्नो स्थान सुरक्षित गर्न सफल। र यहाँ गोलकिपर परिवर्तन गरेको छ सुदूरपश्चिमले। जर्सी नम्बर 2 का खेलाडी राधेश्याम नगरकोटी मैदान प्रवेश गर्नेछन्। र अर्को सब्स्टिट्युसन सुदूरपश्चिमका लागि जर्सी नम्बर 5 प्रकाश तामाङ मैदान प्रवेश गर्नेछन्। 2 मिनटको समय बाँकी रहेको छ अतिरिक्त समयको। Lifted ball. कम्तीमा पनि एक गोल गरेर जान चाहन्छ। फाउल दिनेछ कप्तान रामकुमार कामी विरुद्ध फाउल कमिट गरेका थिए। जर्सी नम्बर 14 का खेलाडी रमेश बहादुर भोलन विरुद्ध लेट फ्री किक बागमती खका लागि। The goal scorer पेनाल्टीबाट गोल गरेका थिए।
र यो सँगै बागमती ख विकासशील राष्ट्रिय बहिरा फुटबल प्रतियोगिता 2082 को फाइनलिस्ट टोली बन्न सफल भएको छ। Well done Bagmati Kha, hard luck Sudurpashchim.
And with that, Bagmati are into the finals. They are the first time finalists of Bikassheel National Deaf Football Tournament 2082. Congratulations, Bagmati Kha. Very well deserved, a dominant performance to go into the final, and their fans excited, waving the flags. Their presence would certainly have encouraged the players as well. We will now be moving towards the man of the match presentation. We'll be back shortly for the second semi-final of this tournament, where Kosi takes on Bagmati Kha. Onto the field with Anup now.
Game Sudurpashchim र बागमती ख टिम बीच भएको थियो, जस अन्तर्गत म्यान अफ the match हुन सफल हुनुभएको छ। प्लेयर अफ the match चाहिँ चेतन गुरुङ, जर्सी नम्बर 5, बागमती प्रदेश टिम खबाट, र उहाँलाई हामीले प्लेयर अफ the म्याचको टिम उपाधि दिन गइरहेका छौँ। यो दिनुहुनको निम्ति विकासशील यो गेम म्यानेजमेन्टको टिम कोअर्डिनेटर हुनुहुन्छ आदरणीय हिमाल अर्याल सर। उहाँ मार्फत हामीले उहाँ हाम्रो आजको प्लेयर अफ the म्याचलाई को घोषणा हुनुभएका व्यक्तित्वलाई उपहार प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
Well, what an intense battle it was. पहिलो सेमिफाइनल खेल सकिएको छ। बागमती खले सुदूरपश्चिम विरुद्ध 4-0, 3-0को विजय प्राप्त गरेको छ र हामीसँग अहिले प्लेयर अफ the match हुनुहुन्छ चेतन गुरुङ। कस्तो लागिरहेको छ?
उहाँलाई चाहिँ धेरै नै खुसी लागिरहेछ। अलिक गाह्रो भयो तर सबैले टिमवर्क गरेर एकदमै राम्ररी खेल्नुभयो। धेरै धेरै धन्यवाद सबै टिमलाई।
सो यो दशरथ रङ्गशालामा खेल्न पाउँदा चाहिँ कस्तो महसुस भइरहेको छ?
एकदमै खुसी लागिरहेछ, धेरै खुसी लागिरहेछ उहाँलाई भन्दै हुनुहुन्छ। धेरै धेरै thank you यो टिमलाई पनि।
सो फाइनल प्रतिद्वन्द्वी चाहिँ आइदर कोशी हुनेछ अथवा बागमती क हुनेछ, कसलाई चाहिँ देख्न चाहनुहुन्छ फाइनलमा?
उहाँलाई चाहिँ कोशी आउनुहुन्छ कि त्यही भएर कोशीसँगै खेल्नलाई इच्छुक हुनुहुन्छ भन्दै हुनुहुन्छ। अब टफ कम्पिटिसन हुन्छ तर अब कोशी आयो भने अझै रमाइलो हुन्छ कि भन्दै हुनुहुन्छ।
सो अन्त्यमा चाहिँ यो प्लेयर अफ the match चाहिँ कसलाई डेडिकेट गर्न चाहनुहुन्छ?
अब उहाँलाई नाम थाहा भएन अरे, साइन नाम चाहिँ यो हो। उहाँले खेल्नु जित्नुहुन्छ कि जस्तो लाग्छ, प्लेयर अफ the match उहाँ नै हुन्छ जस्तो लाग्छ उहाँलाई चाहिँ।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो आजको खेलको player of the match Chetan Gurung. हामी केही बेरमै दोस्रो सेमिफाइनल खेल कोशी प्रदेश विरुद्ध बागमती कको खेल लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलका लागि जोडिरहनुहोला खेलाडी.कमसँग।